मिलाएर खेल्नु, मिलाएर। हामी पेटमै ठुलो गरिदिन्छ।
दिनमा सुत्दाखेरि पनि पुरा ऐठन गरेर यहाँ गला दबाएको दबा त्यो भित्ता कोटाएर खायो त सिमेन्ट दिने।
मोबाइल नदिएको होइन, सुतेछ। हाम्रो 10 रुपियाँको कद्दु। डे 3 हाम्रो ब्याडमिन्टनको।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो लिल ज्याजु ब्लगमा स्वागत छ। गाइस, आज चाहिँ डे 3 हाम्रो ब्याडमिन्टनको। सो हामी चाहिँ यहाँ ग्राउन्डमा आइसकेको छौँ 5:30 बजे। यहाँ छोरा भाइ पनि आउनु हुँदो रहेछ घर हेर्नलाई। हाम्रो जमुना दिदी आउनु हुँदैछ। ल आउन छिटै त।
ओभर चाहिँ 100 हो।
म त यो त बन्दै सक्दिनँ, 10 20 के नगर्ने, राम्रो खेल्नु अब, राम्रो खेल्नु मेरो पसिना।
आयो, मिलाएर खेल्नु, मिलाएर मिलाएर, टुक टुक मिलाएर, हो त्यसरी। गुड। ए भएन। ल गाइस, पुरा उफ्रिएर होइन, पुरा सास बढेछ। एकछिन रेस्ट गर्छु अनि एकचोटि अब एक दुई चक्कर रन हान्नु पऱ्यो म पनि। जमुना दिदीले त अघि लगाइसक्नुभयो। कस्तो कस्तो भयो। ल गाइस, गेम ओभर भयो हाम्रो आजको लागि होइन। अब हामी घर जाने हो, एकछिन रेस्ट गरेर चिया पानी खाने हो। ल दिदी, बाई बाई, भोलि भेटौँला। आजलाई सायोनारा। आज शुभ दिन खराब भयो गाइस, के गर्नु। बिहान बिहानै छोराले चिया सुकाएर डढाएर खङ्गार, फेरि
चिया बसाएर सुतिदियो फेरि।
आमाको फेरि यहाँ काण्ड, भात तार्ने भएको बङ्ने भुइँमा खसेर। अहिले त कति सफा पो भयो। अघि देखाइसकेको छु मैले भिडियो, अघि भिडियो देखाएको छु मैले।
दा
मैले तो नहीं गया आज, मेरा मेरेदेखि बन्ने हो।
बाहर मत जाना मम्मा, बाहर मत जाना।
यहाँनिर छोराले हेल्प गर्दैछ। हामी तिनजनाको दुई छाक हुने भात आधा त पोखी गयो, के गर्नु। गाइस, यो चाहिँ मेरो माथि गार्डनमा फलेको स्ट्रबेरी होइन, पाकेछ। अनि यो चाहिँ भयो कोरिएन्डर सिड होइन, धनियाँ पत्ता। अनि यो चाहिँ प्याजको त्यो फुल्न आँटेको उयो हो के, पत्ता हो। यो पनि खानु मिल्छ अरे, त्यही भएर म आज ट्राई गर्न आँटेको। यो चाहिँ भयो सौँफको पत्ता है। यो चाहिँ पहेँलो पहेँलो सुक्न आँटेको रहेछ नि त, त्यही भएर मैले टिपेर ल्याएको। यसलाई चाहिँ आज म मासुमा लगाएर खान्छु गाइस। फर्स्ट ट्रायल है यो प्याजको डुकु चाहिँ। हेर्नु त यस्तो हुँदो रहेछ, फुल्न फुल्न आँटेको हुँदो रहेछ।
प्याज
यो चाहिँ खानुपर्छ अरे, चाउमिन चाउमिनहरूमा खाँदा नि हुन्छ अरे के यसलाई चाहिँ। अब यो चाहिँ छोराहरूले खान्छ। स्ट्रबेरी
आज खाना कस्तो मामला नखेलाउनु दिनु क्या।
अलि अमिलो रहेछ हौ, अलिक पाकेको थिएन होला त्यो चाहिँ, अनि अमिलो रहेछ। कुनै चाहिँ मिठो छ। यहाँ चाहिँ मेरो मासु पाक्दैछ, यहाँ चाहिँ राइस छ होइन। यहाँ चाहिँ अघि पुरा फ्लोरभरि भातै भात थियो, गम गम पोखेको होइन। अहिले चाहिँ हामीले क्लिन गरिसक्यो, छोराहरूले पोचा मार्यो, मैले सफा गरेँ। अब चाहिँ मेरो मासु पकाउँछु अनि त्यसको माथिबाट यो सोफहरू हालिदिन्छु। कस्तो हुँदो रहेछ आज फर्स्ट ट्रायल। आज चाहिँ हाम्रो एक्सर्साइजको चाहिँ डे 3 हो नि त। सो अनि आज पनि हामीले हल्का एक्सर्साइज गरियो अनि ब्याडमिन्टन खेल्यो।
अनि आएर चाहिँ चिया बनाएको होइन, छोराले चिया यहाँनिर बसाएको थियो। अनि चिया बसाएर चाहिँ छोरा चाहिँ सुतिदिएछ गएर होइन। फेरि ग्यास पनि फुल गरेर चिया त सुकेर पनि डढेर पनि भाँडै डढेछ। अनि त्यही भयो हाम्रो कि आजको ब्याड लक डे स्टार्ट। त्यो चिम्नी बन्द गर्छु ल, पुरा साउन्ड सुनाइदिएन। अनि मैले चाहिँ जहिले पनि यो तपेलीमा भात पकाउँछु तारेर, अनि यसरी तारेर चाहिँ उठाउनुलाई गरेको। यो हुन्छ नि यो यसमा त्यो कपडा अड्केर योसँगै आएर ब्ल्याङ्गै पछारियो होइन, मेरो भात स्वाहा। तर माथि माथिको चोखो चोखो माथि माथिको चाहिँ उठाएँ, अनि भुइँको चाहिँ सबै सोरेर कुखुरालाई फ्यालिदिएँ बाहिर। सो गाइस यस्तै छ जिन्दगानीमा, कहिले के हुन्छ कहिले के हुन्छ होइन। म चाहिँ अब खाना खाइहाल्छौँ हामी चाहिँ, लाइट पनि निभेछौँ। अब चाहिँ हामी खाना खान्छौँ अनि हजुरहरूलाई अगाडि के के हुन्छ भनेर त देखाउने नै छौँ, अनि के के हुन्छ भनेर देखाउने पनि छौँ, प्लस हजुरहरूले थाहा पनि पाइसक्नुभयो कि थम्बनेल र टाइटलबाट। गाइस म चाहिँ भर्खर सुतेर उठेको होइन, दुइटालाई चाहिँ मोबाइल नदिएको होइन, सुतेछ एक दुसरा आफ्नो आफ्नो अलग अलग ठाउँमा गएर। म चाहिँ अब चिया पकाउँछु। बिहान चिया डढेको गाइस हेर्नु नि, यस्तो भएको छ, कस्तो चाहिँ डढेको होला। एजी उजी आमामा कस्तो राम्रो पढेको हौ छोराहरू, आमा एक एकवटा बुक चेपेर पो सुतेछ त नि, कस्तो दामी पढ्या हुन्। माइला हौ, ओ माइला उठ्नुहोस्, माइला दाजु, माइला गुरुङ, ओ माइला गुरुङ, डोडो गुरुङ, भाइ गुरुङ उठ्नुहोस्। गाइस यहाँनिर चाहिँ होइन भाइ गुरुङ सुतिरहेछ, म चाहिँ चिया पकाउँदैछु, भित्र सानो गरेर छोडेको छु होइन। दाजु गुरुङ उता सुतिरहेछ, दादा गुरुङ चाहिँ। ल गाइजहरू चिया पाकिसकेको छ, यहाँ मान्छे नै उठिसकेको छ, त्यहाँ मान्छे पनि उठिसकेको छ होइन। चिया खाने क्रम जारी छ गाइस हामीहरूको। ल हामी चाहिँ फेरि यहाँ गार्डनमा सब्जी लिन हिँडेको। यहाँ गार्डन यता छ, पूजा अघि आइसकेपछि। ल ल हुन्छ। यहाँ बहिनी दिदीहरू पुरा सबैजना सब्जी लिएर गइसक्नु भएको छ। यहाँ हेर्नु गाइस कस्तो टमाटर बारी छ, यहाँनिर चाहिँ करेला बारी रहेछ हौ। यहाँ हेर्नु नि, यहाँ टमाटर
करेला
करेला आधा केजी मलाई, आधा केजी मलाई,
कति धेरै छ।
आधा आधा
ए करेला पनि अरे आधा आधा केजी अरे।
यहाँ आधा केजी हालिदिनु। करेला चाहिँ मिठो छ, फ्रेस फ्रेस करेला।
अहिले हामीलाई यता पैसा भयो, उता काम अहिले ढिलो भयो,
यहाँ
ढिलो भइसक्यो, छिटो पैसा पनि त आउँछ यो भैया त।
रातमा रात भयो।
प्रदीप दादाको बारीमा
वर्षदेखि लोभी भैया
डेली पैसाको पैसा, यो भैयाले पैसा कहाँ राख्छ?
लबी प्रदीप भैयाको वर्षदेखि।
भाभीले कुनै केमा राख्दैछ?
भाभी को खिलाएगा, नानी पनि बच्चे को खिलाएगा।
यहाँ करेला
बच्चे कितना है? दो ठो है।
तो कितना खाएगा दो ठो बच्चा?
करेला
हमारा चार है।
मेरो त यहाँ छ है गाइस।
खाता त यो स्कुलमा खान्छ नि,
हमारा तो चार बच्चा को पढ़ाना लिखाना।
स्कूल
स्कुलमा खान्छ।
अपना तो बारी है, हमारा तो बारी भी नहीं।
में देना पड़ेगा, गाड़ी में देना पड़ेगा, पैसा ही देता है।
बारी नै ठुलो पाकाको घर छ, बारी छैन।
घर छोटा है।
पक्काले खानु दिन्छ, त्यो भित्ता कोटाएर खायो त सिमेन्ट दिने
पैसा तो पक्का बनाइयो, पैसा पैसा खाइयो।
राम्रो
होइन, डेली त सिमेन्ट लासो कोटाउँदै खाँदै।
घरमा सुत्छ, राम्रो लाग्छ, ठन्डा लाग्छ।
ल ल ठिक छ। करेला चाहिँ कसरी दिएको आमा?
तपाईँ चाहिँ पैसा पोको पारेर राख्नु न,
पैसा राखेर यो घाममा बस्दै दिनभरि त्यही।
घर नबनाउनु, पैसा पोको पारेर राख्नु।
घर नबनाउनु, पैसाले यसरी यसरी ओढ्नु, यसरी यत्रो यत्रो बिटा बिटा।
थुप्रो पैसा चाहिन्छ त, बस्ता लिएर पाएको तपाईँ जस्तो कति बस्ता घर जान्छ।
भाभीलाई कुरा चित्त बुझ्यो नि, बहुत खुसी भएछ। पैसा यसरी ओढेर राख्नु, भाभीलाई घर नबनाइदिन।
त्यही त बिचरा यस्तो मेहनत गर्छ।
लु भयो, कोदो लिनु होइन,
ल हाम्रो यहाँ
आउनुको लागि मासु खानै छोडिदिनु भएको।
तपाईँ पनि लिनु,
तरकारी दियो।
पहिला भन्नु।
उता जानु पर्यो दिइहाल्छ, यता जानु होइन।
यहाँ हेर्नु नि, यहाँ कस्तो फ्रेस काँक्रा हो कि हामी यहाँ बारीमै आएको होइन, हाम्रो गाउँकै। कति 50 भएन, 20 होइन, ए 10 होइन बन्दा।
भन्दा 10 टोमेटो
भन्दा 10 टमाटर 2 किलो 20 आएर 40, 50।
टमाटर 2 किलो 20, 30, 40, 50। ल हामीहरू चाहिँ यहाँ सब्जी लिएर जाँदैछौँ गाइजहरू। यहाँ अझै कद्दु लिन बाँकी छ अरे दिदीहरूको।
लाइक दिनु पर्यो नि।
कद्दु, यहाँ कद्दुको बारी
20 रुपियाँ त्यही त खोज्दैछु म। 10 रुपियाँ हुँदैन,
उ त्यो हौ, उ त सानो ऊ हेर्नु।
त्यो ठुलो हुन्छ त।
भेट्यो, कद्दु भेट्यो। 10 रुपियाँ गरिदिनु न हामीलाई एक एकवटा।
10 रुपियाँ कहाँ भेट्छ? सानो सानो के हो, खानु राम्रो हुन्छ,
राम्रो हुन्छ अरे नि त।
सानो खानु राम्रो हुन्छ एकदम।
मिठो हुन्छ, हामी त सानो मिठो लाग्छ।
नै सानै चाहियो।
मलाई पनि 10 रुपियाँ दिनु न दिदी।
यहाँ छ 10 रुपियाँ।
छ
कुन चाहिँ यो कति सानो छ?
होस् न, दिनु न हौ। ठुलो त खाँदिनँ म। उता दिनु त्यसो भए, उता दिनु। त्यो त साह्रै सानो छ। 10 रुपियाँ हो नि त, 10 रुपियाँ।
यो पनि ठुलो हुन्छ नि,
उयो पनि हुन्छ, उयो यहाँ छेउको मलाई हो त्यो दिनु 10को सानो। हामी पेटमै ठुलो गरिदिन्छ होइन।
ठुलो पेटमा ठुलो हुन्छ, मेरो घाटा लाग्छ नि।
कद्दु पनि किन्यो।
धन्यवाद भाइलाई।
ल बाई बाई। कस्तो राम्रो छ,
हाम्रो गाउँमा कस्तो फल छ हेर्नु, 10 रुपियाँ, 10 रुपियाँ। यहाँ त झिलिमिली छ त।
कस्तो राम्रो छ टमाटर। म त 2 किलो ल्याएँ। नमस्ते नमस्ते।
भर्खर आएको थिएँ। भ्लगमै रहेछ।
ब्लगिङमा मेरो ब्लग रेडी छ। आए हातले पनि थाम्नु नसक्ने भयो सब्जी। आमामा टमाटर, टमाटर सब्जी, ए टमाटर
यी हाम्रो पनि देखा न सब्जी। यो यत्रो ठुलो फर्सी।
कद्दु, त्यो 20 रुपियाँको कद्दु, हाम्रो 10 रुपियाँको कद्दु।
20 रुपियाँको यो हाम्रो। यो 10 रुपियाँको।
10 र 20 कुन ठुलो छ?
10 रुपियाँको लिएकै ठिक नि।
10को फाइदा भयो जस्तो लाग्यो।
मागेको छैन नि जबरजस्ती।
ल यहाँ पूजाको घर बन्दैछ गाइसहरू। यो चाहिँ सेफ्टी ट्याङ्की बन्दैछ, सेफ्टी ट्याङ्की। गरम गरम आमामा रातो रात लाएर बनाउने भयो त केटाहरूले त। यति रातिसम्म काम चल्छ यहाँ हाम्रो पूजाको घर। के भयो अरे?
दिनको बिहान होइन, दिनको सुरुवातमा पनि काण्ड भयो, लास्टमा पनि काण्ड भयो, वहाँ पानी झरेर।
सानो गर्न तिमी
ये है आज का दिन।
साँच्ची नै हो भने के भएको हौ? बिहान चिया डढ्यो, भात पोख्यो, फेरि अहिले सुत्ने बेलामा पानी पोख्यो। कान तिनवटा कान मेन।
एकै दिनमा त्यो दिउँसो सुत्दाखेरि के भयो भन्नु, त्यो पनि घाँटी नाक्यो अरे।
दिनमा सुत्दाखेरि पनि पुरा ऐरन गरेर यहाँ गला दबाएको दबाई दबाएको दबाई छोड्नु छैन है। म त अनि त्यहाँबाट त छोड्दै भनेर न्याक्नु दिएको, न्याकिरहेको भनेर सुतेको छु मजाले। ल गाइस, आजको चाहिँ मेरो भिडियो यस्तै भयो होइन। बिहानदेखि शामसम्म सुत्ने बेलासम्म हल्का काण्ड नै रह्यो होइन। बिहान चिया डढ्यो, दिउँसो भात पोख्यो, फेरि अहिले राति सुत्ने बेला पानी पोख्यो। अनि त्यसपछि चाहिँ हामी गयौँ आज सब्जी किन्न हाम्रो गाउँको अर्ग्यानिक बारीमा। सो हामी चाहिँ अनि गाउँमा अलिकति सस्तो पनि, सस्तो त होइन, बजारकै रेटमा पाउँछ, तर बजारमा नि पाइन्छ त्यही रेटमा हो, सेम रेटमा पाइन्छ। तर हामीलाई चाहिँ त्यहाँ चाहिँ अब फ्रेस पाइँदैन नि त, कहिलेको अब 2-3 दिनको पनि हुन्छ। सो आजको लागि चाहिँ मेरो भिडियो यति नै। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching.
Bye.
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 Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall